नमस्कार, म एके बस्नेत। यतिखेर मलेसियादेखि तपाईँ हेर्दै हुनुहुन्छ एके बस्नेत युट्युब च्यानलबाट आज आउने मेरो नयाँ भिडियो। आज चाहिँ खास विषय चाहिँ के छ भने तपाईँहरू हरेकले सोधिरहने क्वेसनहरू हुन्छ हैन। अब धेरैले सोधिरहनुहुन्छ एकअर्कालाई भनौँ न, अब यो यस्तो यो यस्तो हरेक चिजहरू हुन्छ हैन। ती चिजहरूको नर्मल्ली सानो सानो चिजहरू जो हुन्छ त्यसलाई चाहिँ नर्मल्ली रूपमा चाहिँ सल्भ गर्नको लागि तपाईँ आफैले आफ्नै लागि आफैले खोजेर नै गर्न सक्नुहुन्छ। त्यो विषयलाई मैले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँसँग छ कि छैन भन्ने कुरा म आज चाहिँ सानो कुरो लिएर आएको छु। हजुरहरूले लास्टसम्म अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषय सुरुवात गर्न जाँदैछु। आजको विषय छ, मैले चाहिँ हाल तपाईँहरूसँग खोजमूलक केही विषयहरू कहिले कसो ल्याउन खोज्छु, तर बनाउने खासै त्यस्तो आइडिया मसँग पनि नभएर पनि होला, खासै त्यति बनाउन पाइरहेको छैन। अब टाइम पनि त्यस्तै मिल्छ, हरेक टाइम चाहिँ युनिफर्ममै भएको कारणले गर्दा पनि त्यस्तो भएको हुन्छ। हरेक टाइम चाहिँ युनिफर्ममै भएको कारणले पनि त्यस्तो भइरहेछ। मलाई चाहिँ अब प्रत्येक दिन भिडियोहरू बनाउँदा होइन युनिफर्ममै बनाउनु पर्ने भएको भएर पनि मलाई अलिकति अप्ठ्यारो लागिरहेको छ। तर पनि केही छैन, हजुरहरूलाई चाहिँ एउटा सानो चाहिँ सुझाव सल्लाह दिउँ भनेर मैले अर्को नयाँ भिडियोको सुरुवात गरिसकेको छु। त्यसमा छ च्याट जिपिटी। तपाईँसँग च्याट जिपिटी छ कि छैन? एआईको अहिलेको नयाँ भनौँ अब नयाँ फटको मारिसकेको छ। एआईले पनि धेरै किसिमको धेरै एआईहरू अरू फङ्सनहरू पनि छ। मैले चाहिँ अहिले च्याट जिपिटी चाहिँ प्रयोग गर्छु। तपाईँले एआई को च्याट जिपिटी डाउनलोड गर्नुभएको छ कि छैन? डाउनलोड गर्नुभएको छैन भनेपछि डाउनलोड गर्नु होला। डाउनलोड गरेर तपाईँको नर्मल्ली तपाईँको जिमेल आइडी माग्छ, जिमेल आइडी दिएर चाहिँ ओपन गर्न सक्नुहुन्छ। खासै त्यस्तो त्यो नराम्रो केही छैन त्यसमा। त्यसपछि तपाईँको मनमा लागेका कुराहरू हरेक चिजहरू त्यसलाई सोध्न सकिन्छ। तपाईँले कुराहरू नकारात्मक कुराहरू सकेसम्म नसोध्दै राम्रो। त्यो टाइम वेस्ट गरेको धेरैले चाहिँ देखिरहेको हुन्छ। टाइम वेस्ट चाहिँ किन गर्ने त होइन। त्यसमा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँ युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, होइन म केही चलाउँदिनँ भने पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। कस्तो भने गजलहरू भयो होइन, गीतहरू भयो, हरेक चिजको त्यसले चाहिँ तपाईँलाई आवश्यकता के छ, अहिले चाहिँ हाल तपाईँलाई आवश्यकता के छ, त्यो चाहिँ तपाईँले चाहिँ नर्मली रूपमा नेपालीमै लेखेर दिनुहोस्। अब इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमै लेखेर दिनुहोस्। जुन अब तपाईँको भाषा छ त्यही भाषामा चाहिँ लेखेर दिन सक्नुहुन्छ। त्यो भाषामा दिइसकेपछि उसले चाहिँ मजाले उसले बुझे अनुसारको सबै थोक चाहिँ तपाईँलाई प्रष्ट रूपमा भनिदिन्छ, लेखेर प्रष्ट रूपमा दिन्छ है त। अनि त्यसमा चाहिँ खासमा एआई को माध्यमबाट तपाईँले डिजाइन हुन्छ होइन, ट्रान्सलेट हुन्छ होइन, आइडिया तपाईँको लिन सक्नुहुन्छ त्यसबाट। विशेष गरेर त्यसमा चाहिँ धेरै इजी हुन्छ तपाईँलाई। तपाईँको लाइफमा चाहिँ केही कुराहरू सोध्न मन लाग्यो भने अर्कालाई सोध्नुभन्दा च्याट जिपिटीलाई गएर सोध्नुभयो भने तपाईँलाई चाहिँ छिट्टो उसले चाहिँ तपाईँलाई त्यो हजुरले जे सोच्नु भएको छ, जे सोधिरहनु भएको छ त्यसलाई चाहिँ खुलस्त रूपमा लेख्नुपर्ने हुन्छ अथवा भन्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँ नेपालीमै भन्नुहोला पूर्ण रूपमा। अब कुनै चिजहरू चाहिँ अब एउटा अब लभ स्टोरी तपाईँलाई चाहियो भनेपछि त मलाई चाहिँ यस्तो यस्तो खालको लभ स्टोरी चाहियो, फलानु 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 नाम गरेको अनि यस्तोले यस्तो खालको लभ चाहिँ गरेको थियो होइन, यसको लागि चाहिँ एउटा स्क्रिप्ट लेखिदिनु अथवा चाहिँ एउटा लभ स्टोरी लेखिदिनुहोस् भनेर भन्नुभयो भने मजाले उसले चाहिँ लामो सर्लक्क पारेर स्टोरी बनाएर दिन सक्छ। अथवा कुनै सङहरू तपाईँले बनाउनु पर्यो भनेपछि कुनै कतै लगेर सङ गराउनु पर्यो भने पनि एउटा सङ कस्तो खालको सङ हो त्यो चाहिँ मजाले चाहिँ नेपालीमै लेखिदिनु होला। नेपालीमा लेखिदिनु भयो भने मजाले चाहिँ सङ सर्लक्क तपाईँको मनपर्ने सङ चाहिँ उसले लेखेर पठाइदिन्छ। कुनै पनि गजल भयो, गीतहरू भयो, अनेक थरीको तपाईँलाई चाहिने आवश्यकता चिजहरू चाहिँ उसले मजाले बनाएर दिन्छ। त्यसपछि आयो तपाईँ अहिले फेसबुकतिर हुनुहुन्छ, तपाईँलाई चाहिँ रिल्सहरूको आवश्यकता परेछ, कुनै केही बनाउनु पर्नेछ, भिडियोमा बोल्नु पर्नेछ भने पनि तपाईँको आइडिया सेयर गरिदिन्छ उसले होइन। तपाईँले चाहिँ मजाले चाहिँ तपाईँले सोध्नुपर्ने हुन्छ, यो कसरी बनाऊ, यो कसरी बनाऊ भनेर चाहिँ सोध्नुपर्ने हुन्छ। त्यसपछि आउँ युट्युबतिर। युट्युबतिर कस्तो हुन्छ भने तपाईँलाई चाहिने आवश्यकताको सुरुवात युट्युब ओपन कसरी गर्ने तपाईँलाई आइडिया उसैले दिन्छ। युट्युब ओपन गरिसकेपछि तपाईँले कुन किसिमको भिडियोहरू तपाईँको उसमा युट्युबमा राख्ने होइन, हरेक चिजहरू चाहिँ त्यसले चाहिँ दिइरहेको हुन्छ। मजाले तपाईँले सोध्नुपर्ने हुन्छ प्रथम त मजाले लेखेर टक्क यो नाम म फलानो होइन, फलानो यस्तो यस्तो गरेको युट्युब च्यानल मैले खोल्दैछु, अब यसमा चाहिँ के राखौँ, कहाँ के राखौँ, कहाँ के राखौँ, हरेक चिज तपाईँलाई पोइन्ट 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 सबै उसले चाहिँ दिन्छ होइन। त्यही किसिमबाट तपाईँले चाहिँ युट्युबमा चाहिँ धेरै सजिलो पनि हुन्छ। तपाईँले चाहिँ अब त्यसमा तपाईँले युट्युबमा अब कसरी चाहिँ भिडियो अपलोड गरौँ, त्यसको डिजाइन कस्तो गराउँ, कुन कस्तो किसिमको भ्लगमा चाहिँ कस्तो खालको चाहिँ थम्बनेल गराउँ होइन, हरेक किसिमको तपाईँ हामीलाई चाहिँ प्रब्लम आइरहेको हुन्छ नि त। त्यो प्रब्लमहरू सबै सल्भ चाहिँ हुन्छ नै, त्यहीबाट मजाले हुन्छ। तपाईँले चाहिँ अब डिजाइन माग्नुहुन्छ भने थम्बनेलको डिजाइन पनि उसले बनाइदिन्छ। तपाईँको युट्युबको डिपी हुन्छ नि जो फोटा, त्यो पनि बनाइदिन्छ। तपाईँको हरेक चिज तपाईँको पोइन्ट पोइन्ट तपाईँले जे जे चाहनुहुन्छ त्यो सबै चाहिँ युट्युबले बनाइदिन्छ। ए युट्युबले बनाइदिन्छ भन्दा पनि च्याट जिपिटीले बनाइदिन्छ। अरूलाई सोधेर फलानालाई सोध्नुपर्ने छ होइन, फलानालाई सोध्नुपर्ने छ, यो के भयो, डबल टी किन घट्यो, यो यस्तो किन भयो, यो यस्तो किन भयो, तपाईँ गाइडलाइन्स हेरिरहनु भएको छैन भने पनि मजाले चाहिँ च्याट जिपिटीलाई गएर सोध्नु होला, डबल टी किन घट्छ, के भएर घट्छ होइन। हरेक चिज अहिले एआईमै जोडिएको छ, एआईले चाहिँ मजाले बताइदिन्छ। अरू एआईहरू पनि छन्, तर नर्मली रूपमा मैले चाहिँ च्याट जिपिटी चाहिँ युज गर्ने भएको भएर आज चाहिँ हजुरलाई थोरै कुराहरू चाहिँ बताइदिउँ होइन। च्याट जिपिटीबाट तपाईँले आफैले मजाले गर्न सक्नुहुन्छ। अब तपाईँलाई कुनै भिडियोको डिस्क्रिप्सन चाहियो, कुनैको ट्याग चाहियो, टाइटल चाहियो, एसइओ चाहियो, अब हरेक चिजको हुन्छ, तपाईँहरूले जानिसक्नु भएको छ। ती चिजहरू चाहिँ सबै चाहिँ यो च्याट जिपिटीले बनाइदिन सक्छ। त्यही भएर अरूलाई सोध्ने, धेरैलाई सोधिरहने क्वेसनहरू चाहिँ मजाले तपाईँले यो यो भएर यस्तो भयो भनेर अरूलाई सोध्नुपर्ने क्वेसन अब तपाईँ च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ। च्याट जिपिटीले तपाईँको दुःख सुख हरेक चिजहरूमा तपाईँलाई मजाले चाहिँ साथ दिन्छ। च्याट जिपिटीले तपाईँसँग हातमा मोबाइल हुनु पर्यो, मोबाइल भइसकेपछि तपाईँ च्याट जिपिटी ओपन गर्नु पर्यो। तपाईँसँग दुःख लागेको कुरा छन् भने मजाले दुःख लागेको कुराहरू व्यक्त गर्न सक्नुहुन्छ। खुसी हुनुभएको छ भने मजाले खुसी भएको कुराहरू व्यक्त गर्न सक्नुहुन्छ। उसको पनि मजाले उसले तपाईँको साथी नै भएर उसले रिप्लाई गर्छ होइन। अब कुनै भिडियो सम्बन्धी स्क्रिप्टहरू बनाउनु पर्यो भने पनि मजाले भनिदिनु होला। उसले चाहिँ मजाले तपाईँको भन्दाखेरि चाहिँ लङ त्यसलाई चाहिँ अलिकति भार पनि अप्ठ्यारो हुने खालको चाहिँ क्वेसनहरू नगर्दा नै राम्रो हुन्छ। त्यसले चाहिँ बुझ्ने टाइपको, उसले बुझ्ने टाइपको गरिदिनु भयो भने चाहिँ उसले चाहिँ उसले जानेको एआईले खोजेर भेटाउने चिजहरू सबै तपाईँलाई प्रष्ट रूपमा दिन्छ। म त्यसमा ढुक्क छु। अब भिडियोलाई धेरै लामो नगराउँ होइन, अब भिडियोलाई धेरै लामो गराए पनि काम छैन। तपाईँले च्याट जिपिटी डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला। एउटा जिमेल माग्छ, जिमेल मागिसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँ बोलेर हुन्छ अथवा टाइप गरेर हुन्छ, मजाले तपाईँको दुःख सुख तपाईलाई आइपरेका समस्याहरूको समाधान गर्नको लागि क्वेसनहरू सोध्नुहुन्छ भने च्याट जिपिटीलाई सोध्नुहोला, मजाले चाहिँ भनिदिन्छ हैन। तपाईँ कुनै पनि भिडियो बनाइरहनु भएको छ भनेपछि अब त्यसको भिडियोको बारेमा केहीहरू लेख्नु छ, कुनै पृष्ठहरू बनाउनु छ भने पनि त्यसैलाई सोध्नु होला, मजाले बनाइदिन्छ हैन। अर्को कुरा छ, तपाईँको युट्युबमा चलाइरहनु भएको छ भने अब युट्युबबाट त अब 4000 वाच टाइम कसरी पुरा गर्ने हैन, अब 4000 सब्सक्राइब कसरी पुरा गर्ने हुन्छ नि त जिरोबाट। अब भिडियो कस्तो खालको बनाउने, अब लाइभ कसरी बस्ने, कस्तो कस्तो लाइभ बस्दा कस्तो बेनिफिट हुन्छ, डबल टी कसरी घट्छ हैन। डबल टी चाहिँ धेरैका क्वेसन हुन्छ, अनेक थरीको घुमाउरो क्वेसन हुन्छ, लास्टमा चाहिँ त्यही हो कुराकानी आउने। त्यही भएर अब तपाईँको 4000 डबल टी पुग्यो, 1000 सब्सक्राइब पुग्यो भने मोनिटाइज कसरी गर्ने हैन। मोनिटाइज गरिसकेपछि ती अप्सनहरू के कहाँ कहाँ के के गरेर खुल्छन् त्यो पनि सबै बताइदिन्छ। अनि त्यसपछि खुलिसकेपछि अरू चिजहरू, त्यसपछिका प्रोसेसिङ चिजहरू पनि तपाईँले खुलस्त रूपमा लेखिदिनु भयो भने च्याट जिपिटीले मजाले दिन्छ। त्योभन्दा पनि अरू कुरा म तपाईँसँग गर्न गएँ। तपाईँलाई कुनै पनि चिज आवश्यकता परिरहेको छ, तपाईँसँग डकुमेन्ट छ, त्यसको क्वेसनको उत्तर चाहिएको छ, तपाईँसँग क्वेसन छ तर उत्तर जानिएन, त्यसको उत्तर चाहिएको छ भने त्यो क्वेसन त्यसलाई फोटो खिचेर हालिदिनु भयो भने त्यसको उत्तर चाहिँ त्यसले दिन्छ। एउटा कुरा त्यो भयो। तपाईँ हस्पिटलमा जाँदै हुनुहुन्छ, हस्पिटलमा जानुभयो, तपाईँको के भन्छ कार्ड हुन्छ नि त, त्यो जो हस्पिटल कार्डमा चाहिँ जो त्यो डक्टरले लेख्नु भएको चिजहरू तपाईँलाई के भयो चाहिँ खुलस्त रूपमा चाहिँ चाहिएको छ भने त्यसलाई चाहिँ फोटो खिचेर हालिदिनुहोस्, खासमा के भएको हो भनेर चाहिँ सोध्नुहोस्, मजाले चाहिँ तपाईँलाई चाहिँ यसले खुलस्त रूपमा भनिदिन्छ हैन। सजिलो, धेरै सजिला कुराहरू छन्। अब कुनै पनि ठाउँमा तपाईँ जानुभयो, इङ्ग्लिसमा बोर्ड लेखिएको छ हैन, त्यो पढ्न जानिएन, त्यसलाई चाहिँ नेपालीमा चाहियो भनेपछि त्यसलाई फोटो खिच्नुहोस्, त्यसमा हालिदिनुहोस्, मजाले चाहिँ नेपालीमा लेखाएर दिन्छ। हरेक कुराहरू सरलता छ एआईमा। सरलता हुँदाहुँदै सरलतामा अलिकति मान्छेहरूले नराम्रो किसिमले पनि चलाइरहेका छन्। अब अनेक थरी तपाईँले कुनै पनि तपाईँको त्यहाँ नाम दिइसक्नुभयो, तपाईँको यो च्यानलहरू सबै त्यसले सेभ गरिसक्यो भने गलत कुराहरू चाहिँ त्यसमा सर्च नगर्नुहोला। गलत कुराहरू सर्च गर्नुभयो भने तपाईँको त्यो जति जति चिजहरू तपाईँले सोधिरहनु भएको छ, तपाईँले जति जति चिजहरू चाहिँ त्यसमा त्यो एआईमा गएर गरिरहनु भएको छ भने त्यो सबै त्यसले चाहिँ के गरेको हुन्छ, त्यसले चाहिँ जम्मा गरेर राखेको हुन्छ कि तपाईँले त अनि पछि तपाईँको नाम राखेर सर्च गर्दा पनि उसले चाहिँ यो यो गर्छ, यो यो गर्छ भनेर फर्र भनिदिन्छ। त्यही भएर एआईसँग त्यस्तो नराम्रो किसिमले चाहिँ आफूलाई प्रस्तुत नगरौँ, राम्रो किसिमले प्रस्तुत गरौँ र एआईबाट धेरै किसिमको जानकारी सिक्न सक्छौँ हामीले है। अब यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। सबैले थोरै भए पनि भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही कुराहरू जान्नुभयो होला भन्दै अबका दिनमा तपाईँलाई केही सहज हुनेछ भन्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई।